सुनौ रमाइला कथाहरू। बुढो किसान र उसका तीन छोरा। गाउँमा एकजना बुढो किसान बस्थ्यो। ऊ अत्यन्तै परिश्रमी थियो र धेरै वर्षदेखि आफ्नो खेतीपाती गरेर परिवार पाल्दै आएका थिए। तर उसको चिन्ता थियो कि उसका तीन छोरा निकै आलसी र झगडालु थिए। तिनीहरू सधैँ सासाना कुरामा झगडा गर्थे र बुबाले दिएको कुनै पनि काम मन नलगाएर गर्दैनथे। समय बित्दै जाँदा बुढो किसान कमजोर हुँदै गयो। ऊ अब धेरै दिनसम्म खेतमा काम गर्न सक्दैनथ्यो। उसलाई चिन्ता लाग्न थाल्यो, म मरेपछि यी छोराहरू कसरी बाँच्लान्? यदि यिनीहरूले सधैँ झैँ झगडा गरिरहे भने हाम्रा खेत घर सबै बिग्रिने छ। एक दिन किसानले आफ्ना तीन छोराहरूलाई बोलायो। छोराहरू उसको वरिपरि जम्मा भए। किसानले एउटा राम्रोसँग बाँधिएको दाउराको भारी ल्यायो र जेठो छोरालाई दियो। यसलाई भाँच त, किसानले भन्यो। जेठो छोराले धेरै बल लगायो तर भारी दाउरा बाँच्न सकेन। त्यसपछि किसानले दोस्रो छोरालाई दियो अनि उसले पनि धेरै प्रयास गर्यो तर सक्दैन थियो। कान्छो छोराले पनि प्रयास गर्यो तर दाउरा भाँच्न सकेन। त्यसपछि किसानले त्यो भारी खोलेर एउटा एउटा दाउरा छुट्याएर तिनलाई दियो र भन्यो, अब तिमीहरूले यी दाउराहरू भाँच। यसपटक तीनै जनाले सजिलै ती छुट्टा छुट्टै दाउराहरू भाँचिदिए। बुढो किसानले मुस्कुराउँदै भन्यो, तिमीहरू तीन भाइ पनि यी दाउराहरू जस्तै हो। यदि तिमीहरू एकसाथ बस्यो, सहयोग गर्यो र आपसमा मिलेर काम गर्यो भने कसैले तिमीहरूलाई कमजोर बनाउन सक्दैन। तर यदि तिमीहरू छुट्टा छुट्टै बस्यो भने, सधैँ झगडा गर्यो भने तिमीहरू यी एक एक दाउराहरू जस्तै सजिलै छुटिनेछौ। छोराहरूले आफ्नो बुबाको कुरा बुझे। उनीहरू थाहा भयो कि एकतामा बल हुन्छ। त्यस दिनदेखि तिनीहरूले झगडा गर्न छोडेर मिलेर काम गर्न थाले। केही समयमै उनीहरूको परिवार समृद्ध भयो र बुढो किसानले सन्तोषका साथ आफ्नो जीवन बितायो। एकतामा बल हुन्छ। यदि हामी मिलेर काम गर्छौं भने कुनै पनि समस्या समाधान गर्न सकिन्छ।